नेपाल प्रिमियर लिगका खेल 2082 मङ्सिर 1 गतेबाट धमाधम सुरु भइरहेका छन्। खेल यति रौनकताका साथ सुरु भइरहेछ। त्रिवि क्रिकेट मैदान इन्टरनेसनल स्ट्यान्डर्डको अहिले लाइट सहितको चाहिँ नाइटमा पनि खेलाउन मिल्ने भएको हुनाले पहिलो खेल नै नाइटको फ्लड लाइटको उसमा खेलाइएको थियो र यति रौनकताका साथ चाहिँ सुरु भइराखेको छ र चाहिँ रङ्गशाला पनि यति रौनकता छ कि अहिले चाहिँ एकदम सुविधा सम्पन्न रङ्गशाला बनाइएको छ। त्यसैले दर्शकहरू पनि को एकदम रौनकता देखिएको छ। पहिलो खेल चाहिँ काठमाडौँ गोर्खा र जनकपुरको खेल भएको थियो। त्यसमा काठमाडौँले जितेको छ र हिजो मङ्सिर 2 गते दुईटा खेल भए, डे नाइटका खेल भए। चितवन र कर्णालीको पहिलो खेलमा चितवनले जित दर्ता गरेको छ। दोस्रो खेल पोखरा र विराटनगरको भएको थियो र विराटनगरले शानदार पूर्वक खेल जितेको छ। नेपाल प्रिमियर लिगमा पहिलो पटक 220 रन चाहिँ विराटनगरले शानदारपूर्वक हानेको थियो। यो चाहिँ नेपाल प्रिमियर लिगमा 200 रन कटेको पहिलो खेल भएको छ र पोखराले त्यसको बदलामा 167 रन मात्र हान्न सक्यो र शानदारपूर्वक विराटनगरले खेल जितेको छ। विराटनगरका टिम क्याप्टेन सन्दीप लामिछाने रहेका छन् र पोखराका टिम क्याप्टेन नेपाली खेलाडी कुशल भुर्तेल छन् र यसरी नेपाल प्रिमियर लिगको खेल रौनकताका साथ त्रिवि क्रिकेट मैदानमा भइरहेका छन्। दर्शकहरूको खचाखच छ। पहिला जस्तो रुखमा बसेर बाहिर बसेर उभिएर हेर्नुपर्ने अवस्था छैन। अहिले सिटमा बसेर एकदम आनन्दपूर्वकसँगले खेल हेर्न पाइन्छ। अहिले टिकट पनि त्यस्तो महँगो छैन, 500 रुपियाँ छ टिकट दर सर्वसाधारणको लागि। विशेष टिकट 1000 र 1500 दरका पनि छन् र टिकट एकदम फुल भइराखेको छ र खेल एकदम रौनकताका साथ भइरहेका छन् र विदेशबाट पनि एकदम निहालिरहेका छन्। स्टार स्पोर्टले पनि लाइभ प्रसारण गरिरहेको छ। कान्तिपुर म्याक्सले पनि लाइभ दिइरहेको छ। यो नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको खेल एकदम रौनकताका साथ र भव्यताका साथ भइरहेको छ। यो स्टार स्पोर्ट इन्डियन च्यानलले पनि पहिलो पटक नेपाल प्रिमियर लिगको खेल लाइभ प्रसारण गरिरहेको छ र यसले चाहिँ विश्वमै नेपालको क्रिकेटको छवि उच्च रहेको अनुभूति हुन्छ। किनभने पहिला यसरी बाहिर कुनै पनि टिभी च्यानलहरूले प्रसारण गरेका थिएनन्। अहिले नेपालको खेलहरू बाहिरका टिभी च्यानलहरूले पनि प्रसारण गरिरहेका छन् र एकदम प्राथमिकताका साथ प्रसारण गरिरहेकोले यो खेलको रौनकता दिन प्रतिदिन बढिरहेको देखिन्छ र यो एउटा सुवर्ण अवसर पनि हो। नेपाल प्रिमियर लिग सञ्चालन हुँदाखेरि नेपालका खेलाडी र विदेशका खेलाडीहरू सहभागी भएर खेलेका खेलहरू भएको हुनाले अन्तर्राष्ट्रिय स्तरमा पनि यसको छवि राम्रै भइरहेको छ र नेपाललाई पनि खेलाडीहरू छनौट गर्नेदेखि लिएर खेलको स्तर बढाउनको लागि यो एउटा सुवर्ण अवसर देखिन्छ र खेल देखाउने अवसर नेपाली खेलाडीहरूलाई राम्रो अवसरको मौका मिलेको छ र यसमा विदेशी खेलाडी र नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गरिरहेका छन्। यसमा चाहिँ विराटनगरको खेलमा पनि नेपालका खेलाडी लोकेश बम र विदेशी खेलाडीले पनि राम्रो प्रदर्शन गरिरहेका छन् र विदेशी खेलाडीको पनि त्यत्तिकै राम्रो रहेको छ भने नेपालका खेलाडीहरूको पनि कम प्रदर्शन भएको छैन, राम्रो प्रदर्शन भइरहेको छ र सन्दीप लामिछानेको क्याप्टनमा रहेको विराटनगरले राम्रो खेल प्रदर्शन गरेर पहिलो पटक नै राम्रो रन रेट बनाएको कारणले, उच्च स्कोर बनाएको कारणले शानदारपूर्वक खेलको जित निकालेको छ। तर पोखराको टिमको पनि कम राम्रो प्रदर्शन चाहिँ थिएन, एकदम राम्रो प्रदर्शन भइरहेको थियो। सुरुमा शानदार पूर्वक चाहिँ सुरुवात गरेका थिए। कुशल भुर्तेलले राम्रो रन हानेका थिए, उनले अर्धशतक प्रहार गरेका थिए। खेल भने जिताउन नसके तापनि उनको खेल भने राम्रो रहेको थियो र सुरुवात एकदम राम्रो रहेको थियो र पछिल्ला ब्याट्सम्यानहरू धर्म रहेको कारणले जित भने सुनिश्चित गर्न सकेनन्। अब विराटनगरको खेलको पहिलो उसमै राम्रो स्कोर बनाएको कारणले पनि खेल पछ्याए तापनि खेल जित्न चाहिँ सकेनन्। विराटनगरको उच्च स्कोर 220 भनेको नेपाल प्रिमियर लिगमा पहिलो चाहिँ उच्च स्कोर 200 रन कटाएको नै पहिलो चाहिँ टिमको भएको कारणले पनि पोखरालाई जित निकाल्न गाह्रो परेको थियो। तर जे होस्, नेपाल प्रिमियर लिगमा खेल उच्च धमाकाका साथ भइरहेका छन्। खेल हेर्न नछुटाउँ, खेल चाहिँ हेरौँ, यो सुवर्ण अवसर हो। खेलको रौनकता दिन प्रतिदिन बढिरहेको छ र खेल चाहिँ नेपालको क्रिकेटमा शानदारपूर्वक नेपाल प्रिमियर लिग सञ्चालन भइरहेको छ। हामी सबैको क्रिकेट खेललाई एकदम माया प्रेमका साथ चाहिँ हेरिरहेका छौँ र यो नेपाल प्रिमियर लिगलाई अन्तर्राष्ट्रिय स्तरबाट पनि राम्रोसँगले निहालिराखेको छ। ल सबै साथीहरू, खेल हेर्ने सुवर्ण अवसर नगुमाउँ। उहाँ खेल मैदानमा जान सक्नेले खेल मैदानमा गएर हेरौँ र खेल मैदानमा जान नसक्नेहरूले नेपाल टिभीबाट कान्तिपुर म्याक्सबाट लाइभ र स्टार स्पोर्ट्सबाट पनि लाइभ प्रसारण भइरहेका छन्, त्यहीँबाट मनोरञ्जन ल्याउँ। हवस् त, आजलाई धन्यवाद, नमस्कार।